नेकपा एमालेसँग आस्था राखेर सङ्गठित भएका सदस्यहरूले निर्वाचित गरेका प्रतिनिधिले जारी 11 महाधिवेशनबाट पार्टीको भावी नेतृत्व चुन्दैछ। भक्तपुरको सल्लाहगारीमा शनिबार उद्घाटन भएको महाधिवेशन भ्रिकुटी मण्डपमा बन्द सत्रपछि नेतृत्व चयन प्रक्रियामा बढ्दैछ। त्यतिका धेरै समर्थकहरूको उपस्थितिमा भएको उद्घाटन र देशभरबाट निर्वाचित गएका प्रतिनिधिले नयाँ नेतृत्व गर्ने एमाले महाधिवेशनका कतिपय दृश्य र छलछाम भने उत्तिकै रोचक छन्। आन्तरिक पार्टीमै लोकतन्त्रको भद्दा अभ्यास गर्दै नेतृत्वमा वर्चस्वशाली प्रभाव राख्ने र त्यसले राज्यमा आफ्नो दम्ब देखाउने शैली एमालेको पहिचान जस्तै बनिरहेको देखिन्छ। अनि नेतृत्वको शैलीलाई एमाले पार्टीका शुभेच्छुक र समर्थकबाट अनुमोदन गराउने धृष्टता पनि महाधिवेशनमा भइरहेका अभ्यासले देखाउँछ। गत भदौको जेनजी आन्दोलनले नेपाली राजनीति र राजनीतिक दलको स्थितिमा केही फेरबदल हुनुपर्ने सन्देशको माग गरेको छ। जेनजी आन्दोलनको मुख्य माग राजनीतिमा पुस्तान्तरण र राज्यमा सुशासन थिए। मूलधारका पार्टीहरू जेनजी पुस्ताको मागका लागि कति अनुकूल हुन्छन् भन्ने यति बेलाको मुख्य प्रतीक्षा हो। तर महाधिवेशन उद्घाटनका क्रममा एमाले वृत्तबाट अपनाइएको शैलीले युवा पुस्ताका लागि अनुकूल हुने भन्दा देखाइदिने ढाडसको सङ्केत गरिरहेको छ। हुन त एमाले महाधिवेशनमा 3 लाख नागरिक उपस्थित गराउने पूर्व घोषित योजना त्यसै पनि पत्याउन योग्य थिएन, तर एमाले महाधिवेशन भव्य हुन्छ सोच्न सकिन्थ्यो। नेपालको लोकतान्त्रिक आन्दोलनमा हालसम्म सक्रिय 2047 सालपछि सरकारको नेतृत्वमा कुनै न कुनै रूपमा एमाले छ। तर 11औं महाधिवेशन उद्घाटनमा अतिरञ्जित उपस्थिति देखाउने शैलीले खास शुभेच्छुक र समर्थकको पनि मानमर्दन गरिदियो। यसको खास कारण भनेको एमालेमा नेतृत्वको देवत्वकरण भन्दा पनि कार्यकर्तामा विचारको दासत्वकरण हो। एआईबाट बनेको तस्बिरले हल्ला चलाएर केपी ओली अझै नागरिकमा खोजिएका नेता देखाउन खोजिएको थियो। तर सङ्गठित सदस्यले प्रतिनिधि निर्वाचित गर्दा समेत 40% कम उपस्थित हुनुले एमालेको महाधिवेशनको उपस्थिति त्यसै घट्ने स्पष्ट पूर्व सङ्केत थियो। त्यसैले एमाले भित्र बाहुबली चल्नेहरूले अतिरञ्जनाको सहयोग लिएर ओलीलाई खुसी पार्न खोजेको हुनसक्छ। विचारमा गम्भीर विचलन भएपछि सङ्गठनमा हाबी हुनुपर्ने मनस्थिति एमालेमा प्रेरित छ। नेताको भक्तिगान गरेर कार्यकर्ताले आफ्नो विचारलाई दासत्वकरण गर्ने परम्परा बनिरहेको छ। एमालेमा नेतृत्व परिवर्तन कति सम्भावना भन्ने प्रश्न पनि यही महाधिवेशनको पेरिफेरीबाटै प्रष्ट हुन्छ। अर्थात् 11औं महाधिवेशनबाट पदाधिकारी र केन्द्रीय कमिटी निर्वाचित गर्दा इतरसम्मको अवस्था मत परिणामले देखाउनेछ। तर पूर्व सङ्केत सकारात्मक देखिँदैन, किनकि नेतृत्व अनुकूल हुने गरी मात्र एमालेमा विधान निर्धारण हुन्छ। पार्टीहरूको महाधिवेशन पनि आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने सबैभन्दा उच्चतम थलो मानिन्छ। एमालेमा यसलाई कर्मकाण्डी बनाउने प्रवृत्ति हावी छ। दोस्रो महाधिवेशनबाट 2 पदावधि र 70 वर्ष उमेर हदको व्यवस्था खारेज गरिसकेको छ। त्यसबाहेक विधान महाधिवेशनको औचित्य 11औं महाधिवेशनले उल्ट्याइदिएको छ। विधान महाधिवेशन अनुसार 251 सदस्यीय केन्द्रीय कमिटी र 15 जना पदाधिकारीको व्यवस्था राखिएको थियो। यसलाई ओली अनुकूल उल्ट्याउनु र बाँकीले ताली लगाउनु महाधिवेशनको उपस्थिति वैचारिक भन्दा नेतृत्व अनुकूलको भीड मात्रै रहेको महसुस हुन्छ। त्यो भनेको नेताको देवत्वकरण भन्दा कार्यकर्ताको वैचारिक स्खलन र दासत्वकरणको मनोवृत्ति मान्नुपर्छ। तर नेपालमा कम्युनिस्ट पार्टी एमालेमा मात्र यो स्थिति भने छैन। अहिले एमालेको महाधिवेशन भएर यही विचार त्यो पार्टीसँग प्रेरित भएका हुन्। कम्युनिस्ट पार्टीहरूमा नेतृत्वको वर्चस्वशाली प्रभाव रहनुपर्छ भन्ने मान्यता अन्य दलमा समेत रहेको छ, जसले नेतृत्वलाई निरङ्कुश र अलोकतान्त्रिक व्यक्तिमा रूपान्तरण गर्दै आएको छ। त्यसैले नेतृत्व अनुकूलको भीड मात्रै नबनोस् एमाले महाधिवेशन।